यो कोइरालाको अचार मिठो छ।
यो
खास्टा छ यो। काउली पनि ठिक छ। चिकन पनि ठिक छ। यो भात हालौँ त अलिकति।
दिवाज। अङ्कललाई बुझाहाल्नु।
आमामा, स्वागत कार्यक्रम।
स्वागत कार्यक्रम, धन्यवाद।
हजुरलाई चक्लेट पनि मिठाई। हजुरको एरियामा आयौँ हामी।
राम्रो घर आउनु भएको छ त, ठुलो एरिया।
ल।
अङ्कललाई धेरै धेरै स्वागत छ।
मलाई पनि खाँदा, मलाई पनि खाँदा चक्लेट। रिनाले आज यहाँ
स्वागत छ। आन्टीको आएन रहेछ नि है।
उहाँहरूको घरमा स्वागत गर्दै हुनुहुन्छ हामीलाई। आज यहाँ खानपिन कार्यक्रम। ओ उहाँहरू अब ल। ल। बडो राम्रो ठाउँ छ यो। तपाईँको बाहिरी वातावरण झिलिमिली
हजुरलाई पनि धेरै धेरै स्वागत छ।
रुखले गर्दा मात्रै अलिक शीतल।
साह्रै राम्रो।
राम्रो नभएर प्रभुको काम पनि राम्रो हो।
अब यो बाहिर जङ्गलहरू त्यत्तिकै सुन्दर छ, सुन्दर।
तिमीसँग यदि अलिकति विश्वास छ भने यो किम्बुको बोट यता बौद्धमा गएर बस्छ भने
आन्टीलाई चक्लेट दिन्छु। ल, welcome सबैजनालाई।
बसेर त खान पाइयो।
आन्टी चक्लेट चुज गर्नु है। ऊ सलोमीहरूलाई पनि लगिदिनु।
यो
भाइहरूलाई चक्लेट।
चक्लेट बाँड्नुभयो। अब म किम्बु हेर्छु है। किम्बु यो चाहिँ यहीँ फलेको, उहाँहरूको बोटमा फलेको किम्बु अरे। ए, किम्बु भनेको हुन्छ यस्तो हुन्छ है। किम्बुलाई के भन्छ इङ्ग्लिसमा? किम्बुलाई के भन्छ? बेरी। के बेरी? ब्ल्याकबेरी। के बेरी?
मुलबेरी भन्छ। MUL मुलबेरी, MULBERY।
अङ्ग्रेजीमा मुलबेरी भन्छ अरे। आहा,
मिठो।
अमिलो। मैले खानै नजानेको त
यो रेड रेडवाला चाहिँ मिठो हुन्छ।
है, उहाँहरूले यो दिनुभयो मलाई।
सारा दिदीलाई फोन गर न। सारा दिदीलाई मेन हामीलाई पुऱ्याउनु हुने उहाँ नै हुनुहुन्छ होइन?
यो चाहिँ गुलियो रहेछ।
यो कोको कोलामा यसो चोपेपछि कस्तो मिठो हुन्छ
है।
झानेर
ए,
हो कि दिदी भन्नु जोस् हामीलाई यहाँ उहाँलाई
भ्लगबाट आएको
झानेर मात्रै नपुगेर किम्बु छोपेर।
कोको कोलामा चाहिँ तपाईँको किम्बु चोबेर खानुभयो।
यो घरमा त पहिला
लु लिम है, लिम सबैजना चाहिँ लु लिनु लिनु, तपाईँ पनि लिनु।
ए। ल।
लुना, ज्ञानी, दिदी।
ल।
न्यापकिनहरू।
दाइ नदिएछ उहाँहरूलाई। ल यहाँ उडो।
तातो पानी चाहिँ दिनु न। तातो पानी।
अङ्कलले तातो पानी दिनु।
त्यो पखालेर तातो पानी दियो है, तातो पानी।
अब गर्मी छ, गर्मीमा उहाँहरूको कोको कोला फेन्टाको उपयोग खुब चल्छ आज।
यो एरिया चाहिँ प्रायः जसो स्थानीय छन्।
बाहिर जङ्गलहरू टन्न छ, रुखपात बिरुवा, बडो रमाइलो रहेछ ठाउँ। यहाँ साथीभाइ हो।
नानु टिस्यु पेपर देऊ।
माथि चिसेनी जाने बाटो
चिनी खाएर सुतेको हिजो।
किन? ए त्यस्तो पनि हुन्छ?
त्यो त सिधै मनपोखरी।
ए के हो यो? ल धेरै तातो भयो क्या, मन तातो बनाउनुपर्छ।
यसो छैन।
ल यो मन तातो पानी यहाँ।
पाल्नु भएको थियो।
होइन, उता एउटा घरमा जन्मेको थियो।
ए।
अनि त्यो घरमा जन्मेपछि अनि हामीलाई त्यत्तिकै दिनुभएको थियो उहाँहरूले। ल्याबोरेटरीको हो यो चाहिँ।
यो कहाँ झुन्ड्यो? यहाँ झुन्ड्याउनु मिल्दैन यसमा।
लुना है। अङ्कल हजुरलाई पनि यो प्लेटमा थोरै हालेर कि।
हस्, किम्बु खाँदा के हुन्छ?
के म त अर्ग्यानिक हो, राम्रो रगतलाई राम्रो बनाउँछ।
ल पाकेको पाकेको
काफल जस्तै हल्का नुन छर्किने है।
ए बिरे नुन थियो नि तल। ठिक छ, ठिक छ। होइन, चिसो चिसो। अब
टिङ्गु हो गाइज यो।
फेरि आनन्द अङ्कललाई फोन गर्नु पर्ने आन्टी।
छिर्नु
आउँदै हुन्छ अरे।
दाल दाल।
त्यो होटल रिसोर्ट छ नि माथि लामो त्यो होटलमा।
तपाईँहरू त के हो, तपाईँहरू त सम्मान पाएर बसे जस्तो छ, के सम्मान पाउनुभयो आज?
यहाँ नयाँ काम भएकोले सम्मान पाएको।
होइन,
नयाँ ठाउँ पनि हो, नयाँ
के उपलब्धि भयो तपाईँहरूको र सम्मान गर्नुभयो पाउनु?
बाटो धेरै हिँडेको कारण सम्मान पाएको हो कि। यी पुरै हो।
सम्मान त मैले पनि पाएको छु, तर उहाँलाई प्रश्न गरेँ हल्का रमाइलो।
साकल साकल ठुलो रेशम सक्ने सानो।
आज पुरा प्लेटहरू सस
के भने तोही सेलाउने भयो नि त।
पस्किने त हो नि खाना नि त्यहीँबाट।
प्लेट यहाँ राख है। ल दाल।
आउनुहोस् आउनुहोस्।
ल अब सबैजना उठेर दिउँ त अब सबैजनालाई।
ल
ठिक्क ठिक्क हालिदिने।
खाना
अब एकै ठाउँ त्यही त आफैले आफैले पस्किनु भए हुन्थ्यो भनेको कि मैले कति हाल्ने कति हाल्ने हुन्छ।
होइन, ठिक्क ठिक्क दिने, पछि थप्ने नि, चाहियो भने थप्ने, नचाह्यो भने।
लागि त कसो गर्ने है?
हजुर ए त्यहीँ हालिदिँदा हुन्छ सबै।
दाल यस्तो गर्नु उ त्यो खटारा भाँडा ल्याउनु त।
एउटा बोल ल्याउनु र ठाउँ ठाउँमा राखिदिनु, उनीहरूले चाहेको चाहिँ त्यहीँबाट झिकेर हाल्छ। यो के हो, के को अचार?
कोइरालाई।
कोइराले अचार।
घरमै फलेको।
यहाँ घरमै कोही फलेको कोइराला हो।
कोइराला आलुको अचार।
ल यहाँ के के छ?
त्यो सलाद।
यो सलादहरू रहेछ यिनीहरू। यी सलादै सलाद।
म खोलिदिन्छु अङ्कल।
आयो सलाद। अब तपाईँहरू खाना पस्काउनमा बिजी।
छोरा साग अहिले हालिदिनु ल। राखिदिउ। प्लेट ठुलो साइजको चाहिँ देऊ न हौ, सानो साइजको हो क्या? दुई साइजको छ नि प्लेट।
ल
ल खाना रिना।
बाथरुम यहीँ जाँदा हुन्छ। यता भिजेको छ।
मुनि पनि छ, तल पनि छ। तल जाँदा पनि छ, तल पनि छ, उता रोठामा पनि छ। यहाँ आउनु न दाइ, यहाँ आउनु, यहाँ सजिलो। तल पनि छ, उता रुममा पनि जाँदा हुन्छ नि।
ले खानपिन व्यवस्थापन गर्नुभएको छ।
हेरेर गर है।
तपाईँहरूले हाम्रो च्यानल हेर्ने गर्नुभएको छ कि छैन?
हेर्छु नि।
हेर्नुहुन्छ?
हाम्रो बुबु म्याम ए खन्याउँ न दाल उता। बुबु म्याम खान्छ अनि उनीहरूकै स्यान्डविच खान्छ, अन्डा खान्छ।
ल कोइरालेको अचार, दाल, ए कालो दाल।
अन्डा म्याम पनि खान्छ।
ल
अर्को पनि भाँडा भइदियो
अचार त है।
ल
आज अलिक
मात्रै हो कि यो?
कस्तो दामी अचार है।
यहीँको अरे यो अचार है?
कोइरालो
ल
यो यत्रो त धेर हुन्छ होला नि।
ल यहाँ सम्मान पाएर खाना खाने तर्खरमा चस्मा टाउकोमा, चम्चीले मुख खानामा।
रिना दिदी भन न।
तपाईँले अस्ति नेवारी खाना खानुपर्ने दामी आएछ। मेरो उता
तपाईँको खिचिदिन्छु, आउनुहोस् तपाईँ।
जाने।
ए साग आयो, साग। के साग हो यो?
यो रायो र मिक्स छ।
मिक्स साग। यो मेरो हो।
हजुर हजुर।
ल ल, यो चम्ची निकाल्नुहोस्। हातले खाने, हात धोएको थिएँ मैले। ए
म बस्छु छेउमा मान्छे ढाल यहाँ नाना छ नि त्यो
है।
ल,
ढालेर घर बनाइलिनु बुझ्यो।
उहाँहरूले खाना खानु व्यस्त हुनुहुन्छ यहाँ।
कोही बेला मिठो भात
ल यहाँ अब
60 रुपियाँ पाउ पो रे।
यो चाहिँ तपाईँको कोइरालाको उहाँहरूको अचार, यहीँ उत्पादन गरेको कोइरालाको अचार।
एउटा उसमा राखिदिनु नि, यो प्लेट सानो भयो, सबै कुरा एकै ठाउँमा।
यो चिकनको मासु, यो
आमाले बिचरा ल्याएको छैन होला उताबाट।
के को मासु, काउली र ऊ।
यता त दाल आएन त। दाल हजुर त्यहाँ लिनुहुन्न दाल?
अर्को पानी साग।
ल
कचौरा लिएर आउँछु हौ म त।
साग आउँदैछ यहाँ।
कहाँ हाल्नु?
जहाँ हाल्ने हो हालौँ। ब्यास। यो चाहिँ साग। ए ल, साग मासु तरकारी के के हो सब मिसिएपछि मिसकट भएपछि एकै ठाउँमा जाने हो।
ल
आथा त तातो।
तिमी यसरी नै माग्नु होला, टिस्यु युज गर्दै। तिमी के क्यारेट एउटा एउटा हालिदिउ। ल,
घरको भाडा हुँदा पनि क्यान्टिनको के ल्याउनु भने नल्याएको, सानो सानो भयो सबै। यो छोपेको किन?
ए ए दाल हालौँ त अलिकति यहाँ।
दाल हाल्दिनँ अहिले।
ल।
भिडियो खिचेन अङ्कल, भिडियो।
खुर्सानी त खानु हुन्न होला।
यस।
दाइ दाल।
ल
ए ए ए ए ए
लगाउँदै खाँदा हुन्छ नि।
म चाहिँ एउटा
सबैले
नानी सानो कचौरा छ,
छ छ।
साग सलामी साग हाल्ने नानुलाई।
म चाहिँ पिउनु मनपर्छ कि दाल।
हेट पोख्यो नि त यहाँ। त्यो चिटेर भयो।
आफै खाने आफै खिच्ने है।
साथीभाइहरू यता व्यस्त हुनुहुन्छ उहाँहरू।
म खिच्दै अङ्कल हेल्प गर्ने।
ए मैले खिचिरहेको छु नि, तपाईँहरूको पुरै आइरहेछ यहाँ।
अङ्कललाई फ्यान्टा, कोक, स्प्राइट।
कोक अलिकति।
पाउल अङ्कललाई कोक मनपर्छ होइन?
तपाईँले खानु भएको चिसोहरू?
हजुर
तलबाट चिसो लिएर आउँछ अर्को फ्रिजको।
ठिकै छ यो।
हजुर।
अघि पखालेकोमा दही खदाएर ल्याउनु न।
दाल लिएन है। यो मलाई खै दामी लाग्यो।
अचार मिठो छ, मिठो छ नि।
कोइराला रे।
ल, कोइरालाको अचार,
हजुरलाई
धन्यवाद। म त यो मनपर्छ कि यसरी।
कोइरालाको अचारसित भात, कोइरालाको अचारसित भात।
दाल पिउनलाई।
के छ र?
हजुर।
मिठो मिठो
पिरो भएछ।
सङ्गीता दाल
कोइरालाको अचार मिठो छ।
दाल खानु मन लाग्यो म खान्छु हालेर।
हरियो खोर्सानी खानुहुन्थ्यो कि? हरियो खोर्सानी।
हो, यहीँ ठिक्क छ।
कागती, कागती।
होइन ठिक छ। ए
कागती चाहिँ दिनु। म कागती दिन्छु।
के भयो? ल, उहाँहरूको अब भ्याइ नभ्याइ छ त्यहाँ। हजुर,
अङ्कललाई स्प्राइट, कोक,
भयो सबै
स्प्राइट।
नखाने होला म।
आन्टीलाई स्प्राइट,
मलाई छ। यो चाहिँ खानु
आन्टीलाई स्प्राइट।
तपाईँ खानु बाबा,
हजुर, अनि लिनु लिनु, म खाँदिनँ नि।
म पानी खान्छु।
लास्टमा अब अहिले मासुहरू बढी खायो भने अलिकति खाने कोक डाइजेस्टलाई।
आयो भने पनि नखाउँ न है।
ब्लेस आज कति ज्ञानी भएको। पानी मसला।
गर्मीमा चल्नु अल्छी लाग्यो होला नि तिनीहरूलाई।
मान्छे देखेर डराएको रहेछ।
कस्तो मजा।
ज्ञानी हौ है भनेको, ज्ञानी हौ है भनेको, ज्ञानी ज्ञानी भएको।
चुप्प लाएर
माथि नआऊ है भनेको, बिहान पकाउन्जेलसम्म नि माथि आएन उनीहरू, विश्वासै गरेन। बच्चैदेखि जस्तो सिकायो त्यस्तै हुने रहेछ कुकुरहरू पनि कि। त्यो बिहानको हामी 5 बजीदेखि प्रार्थना गर्दा उहाँहरूले सँगसँगै प्रार्थना नगरुन्जेलसम्म त्यो ओछ्यानमा तलै झर्दैन। हेबिट कस्तो राम्रो हो ज्ञानी।
हो,
ब्लेसा।
मजाले सुतेको।
पहिला चाहिँ कहाँ बस्नु यो बात
त्यो त गौशालामा।
गौशालामा राखेको? ए
चम्चा
गौशाला रहेछ।
खोर्सानी र कागती
त्यो खाना ल्याइदिनु सर।
खाना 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 खाना।
कसलाई खाना?
तपाईँलाई,
खाना यसमा हाल्ने।
दाइलाई।
मलाई त भयो,
ल
फोहोर आएको हो।
अँ ऊ आयो।
ए हाम्रो फोहोरै छैन के, बारीमै ठिक हुन्छ।
यहाँ पास गर्नु।
मलाई त भयो,
खाना आएको त राखौँ।
यता दाइलाई राखिदिनु।
मलाई त भयो।
थोरै लिनु न दाइ।
म चाहिँ यो राख्छु।
हजुरलाई खाना खाना डह्रो भयो कि हेर्दै।
ठिक छ।
मिठो छ हौ, ठिक छ।
हजुरलाई राखौँ है।
यो खाउँ है त बहिनी,
ए हस्।
ए तपाईँलाई भिटामिन सी।
हालिदिनु त, मेरो जुठा छ हात।
बहिनीको क्यारियरमा एक
यो
होइन त्यो अर्को अर्को अर्को
डेक्चीको 200 50जनाले खाएको आज हेर्नु कति पकाइसक्यो।
यो
कागती।
ए
200
ल
भयो।
दुई गाडी खाना त दुई गाडीलाई पुगेको यो डेक्चीको खाना। हजुर
यो कोइरालाको अचार मिठो छ।
यो उता पास गरिदिनु न।
खानु भएको छैन तपाईँ?
उता
यो अर्ग्यानिक हो नि।
खास्टा छ यो, काउली पनि ठिक छ, चिकन पनि ठिक छ।
चिकन ठिकै जस्तो छ।
यो भात हालौँ त अलिकति,
रिवाज अङ्कललाई बुझाल्नु।
ल ल खानु खानु खानु।
भुजा हालिन्।
त्यसमा राखेर
हामी भुजा चिउनार गर्दैछौँ।
म डराइ खानु ए छेउ पनि छ कसैले खाना।
यो अचार मिठो छ। हालौँ हालौँ। यस ल भयो भयो पहिले भयो, यो खाइसक्ने अनि माथि है।
अलिक हाल्नु।
ल त्यो दाल, अब चाहिँ म दाल हाल्छु यहाँ।
अङ्कल हजुरलाई खानु उसमा खानु।
यो बटुको केलाई हो?
त्यो दाल खानुलाई।
लियो जा, अब बटुको रहेछ नि त नि यहाँ। ल ए
खाना हाल्नु पुग्यो। अङ्कल हजुरलाई के हाल्नु तरकारी?
यसरी लियो जा,
नानी दही
म त दही भात पो हालेको दही
यसरी हाल्ने हो।
दही खाने नि है।
मिसेर।
यहाँ राख्छु ल हजुरलाई।
ल उयो
हजुरलाई खाना खाने खाना अचारहरू अचार छ डरै खानुहोस् है अचार।
बहिनी अचार छ?
अचार ए अचार यहीँबाट आफ्नो घरको परिवारको केही हुँदैन। यो त आधी मात्रै छ यहाँ अचार, आधी तल फ्रिजमा छ।
के हो त्यो? के हो?
त्यो दामी छ क्या।
ऊ तरकारी पनि हालिदिनु।
यहाँ हालौँ अचार अलि। बस।
राख्नु न केही पनि
यो त आधी मात्रै हो, यहाँ अझै छ।
है। कति बनाएको त अनि घरै बोकेर पकाउनै क्या?
अर्ग्यानिक टन्नै खानु। हजुरलाई राखौँ है।
बोटको सबै टिप्नु हो।
छ छ माथि माथि छ, टिप्नु न।
धेरै हुन्छ।
म त फर्स्टचोटि खाएको यो।
हजुरलाई
त्यो कोइरालो।
म त खान्छु, यसपालि पनि खानु मन लागेर अस्ति काँचो मेरो
नानीलाई मन पर्यो। हजुरलाई
के गर्ने मुसिन्जेर
धेरै।
भक्युलाको अमिलो, भक्युलाको अमिलो राखेर अलिक पक्को
यसरी नै साथी।
ल
रहेछ है। अङ्कल हजुरलाई पाउनु।
कस्तो लाग्यो अङ्कल घरको कोइरालाको अचार?
यहीँ
यहीँ पछाडि छ।
हो,
अङ्कल काउली हाल्नु।
रिना डाँडो खोइ तरकारी त यो मासु पनि टन्नै छ है।
ठिक छ।
मासु पनि यहीँ ल्याएर थप्छु है म त।
ल थपिदिनु थपिदिनु, दाइलाई हालिदिनु।
अब
टन्नै हो।
यो आधी मात्रै हो, यो
आदि कहाँ छ त अनि?
आधी तल छ नि।
हो र, ल बेस, ल भयो।
ग्रेभी
ग्रेभी परेन, यो दाल
यता दाइलाई हालिदिनु त अलि
मलाई सबै मलाई
छ।
दाइ खानु खानु, एक दुई पिस खानु न, एक दुई पिस हालिदिनु न। तपाईँ भात पनि खानु भएन, हालिदिनु न।
बहिनीहरू नजिकै आयो, मासु धेरै खाने, फेरि बहिनीहरूले धेरै खान्छन्
होइन भयो, म त्यति
हाल्नु न, हालिदिनु न, हाल्नु
भनेर।
धेरै भइसक्यो।
दुईवटा जति हालिदिनु, हो त्यति हालिदिनु न।
भयो भयो
ए गफ गर्दै गर्दा
लिनु न दाइ, लिनु
होइन भयो।
ए
दाइ खै।
आफ्नो त आफ्नो अचार छ, खानु केही हुँदैन।
ल, एउटा मात्रै, एउटा
दुईटा मात्रै छ।
एउटा मात्रै राख्छु।
मात्रै जानुहोस् है।
हस्।
त्यही छ, त्यही तपाईँको।
एउटै मात्रै। सरी, यहाँ पनि हजुरलाई।
हाम्रो एकजना बहिनी, दुईजना बहिनी छ यहाँ कोठामा।
हजुरलाई राखौँ है।
कस्तो आज मलाई ढुङ्गा
ढुङ्गा के भयो? केमा?
खै
यता
मैले मान्छे के भेटिनँ।
नानी लौ न, यो टेबल किन हल्लिन्छ?
कोइरालाको अचारसित मासु भात।
उता हेर्नु न, सुत्नु के को अचारसित अरे सबको आँखा चिउरा हेर्नु।
कोइरालाको।
किनै पनि राख्नु हजुरलाई। अहिले हामीले गल्ती गर्ने एउटा झिँगा छिरेको छ दिवस हेर त, प्लेन जस्तो यहाँ बाहिर
बाबु खाना ल्याउनु म त फर्काएँ।
सागहरू, साग काउली केही थप्नु सदा साझिला सागहरू खाना थप्नु, खाना थप्नु है। लु न, लिँदा हुन्छ त।
मेरो पनि थुप्रै छ, चुली छ। रुँदै रुँदैन भनेको त आज चाहिँ डरै रुएको छ, के हो?
अस्ति अङ्कलले भन्नुभएको थियो माउन्टेन खाना।
लुनालाई पनि देखाइ, लुनाले।
त्यहाँ पनि रहेछ। त्यही भएर
हामी नेपालीले खाइहाल्छ नि यतिको त।
हजुरलाई के चाहियो भन्नुहोस् त? कागती, कागती
त्यति मात्रै।
वा, थोरो खाइयो त है खाना त, कहीँ नभएको जस्तो,
अङ्कल खाना,
पढाउमा अब हिरालाई चाहिँ पढाउमा ड्युटी जानुपर्छ हरिना,
थकाली होटलतिर खाएको जस्तै भयो त।
थकालीको होटलमा अहिले मिठो छैन।
हिरालाई पढाउमा जानु।
अङ्कल खाना पुग्यो? आन्टी खाना यहाँनिर
आँखा देखिन।
है अलिकति होइन।
गोहीले निलेको जस्तै खाइसक्यो तपाईँले।
निल्नुपर्छ नि।
पाखुरा सुर्केर संसार।
जहाँ पनि त्यस्तै हो, म क्याम्पमा पनि त्यस्तै।
यसरी नै खानुपर्ने रहेछ नि त यो युट्युबबाट आउँदाखेरि नि। हामी यसो च्याप च्याप गर्ने मान्छेले हेर्दो रहेनछ। यस्तै पाराले खानेले मात्रै हेर्छ।
उहाँहरू कति त्यहाँ हेराउनु न।
ल, के थप्ने त?
साग त त्यत्तिकै भयो।
गुरुङ च्यानल भन्छ।
अनि साग त कसै मन
श्रीमतीले अलिकति पावर त मलाई दिनु साग अलिकति भाइ, मलाई दिनु साग।
भुँडी घटाउनु पर्छ।
भुँडी घटाउने।
हिजो 3 बजी खाइ खानु भएको है, हिजो 3 बजी खानु भएको, त्यहाँदेखि अहिले
म खान्छु अहिले।
Intermittent fasting.
हिजो 3 बजी भोट खाएको थियो, त्यसपछि आज अहिले खायो।
त्यहाँ हेरेर झुन्डाको बोट।
हामी 5 बजी खाएको, 6 बजी खाएको बर्थडेमा।
आन्टी साग,
बाबु थोरै।
साबुन तल नुहाउने साबुन छ होइन?
अङ्कल हजुरको साग,
ऊ
अङ्कल हजुर
तपाईँको हिजो 3 बजी खायो, बेलुका के खायो?
बेलुका चिनीको खानु।
तपाईँ खास त्यस्तो प्रेसर लो त्यो हुने मान्छे त अलिक खानु गर्नु
तपाईँको यो के भन्छ यो कोइरालाको अचार चट्ट मिठो भयो।
चिसो पानीहरू छ।
हेलो रिवाज, रिवाज जय मसीह।
कोइरालाको अचार खाएको होला।
धेरै पछि कोइरालाको अचार खानु भएको।
अङ्कल हजुरलाई खाना।
अब कुनै बेला यता आउनु होला, कोइराला टिपेर राखिदिन्छौँ नि हामी।
तपाईँको यो हात्ती जस्तै भइगयो नि म त।
अलिकति बेला लानुहुन्थ्यो है।
अहिले कोइराला टिपेर भ्याइन्छ त।
म त साह्रो मनपर्छ कि आजभोलि।
मेरो त्यो अचार छैन कि ल्याएर जाने।
खानाहरू रेडी गर्नु
दिइहाल्नु दिइहाल्नु, झ्यापझिप दिइहाल्नु अनि सङ्गति अनि सुरु गर्नु।
अस्तिको पनि त्यहाँको कोइला खाना पछि।
2 बजी आउँछु भन्थ्यो, नरह।
पछाडि फाल्छ है, बस्दाखेरि केयरफुल गरेर बस्नु।
लौ लौ भयो।
खाना नथप्ने, खाना नथप्ने चाहिन्छ। अब
म उठाइदिउँ मान्छे। अनि त्यो नि यसले चाहिँ
नेपाली चाहिँ
सन्ताउन्न हो।
इङ्ग्लिसको 97 हो। इङ्ग्लिसको 2000। नेपाली चाहिँ 57।
त्यति बेला म भर्खर।
दाल कहाँ हाल्ने त दाल? अनि दाल त्यहीँ भट्टाभट त्यहीँ सबै एकै ठाउँमा जाने हो, ग्राम गुरुम हालेर खाने। आफूलाई चाहिने चिज आफै झिकेर ड्याम ड्याम खाने है। खाना त अत्याधिक पकाउनु भएछ त अनि मान्छे गनेर नपकाएको। अब त अगाइगयो, के खानु? त्यही त, तपाईँहरू उफ्रिनुहोस्, नाच्नुहोस्, घटाउनुहोस्, खानुहोस् फेरि।
उहाँले बुझेको छैन।
मैले बुझिसकेँ।
ठुलो चाहिँ कान्छु म चाहिँ, त्यो चाहिँ ए कान्छु।
म चाहिँ खाना सर्भ गर्छु।
सर ल तपाईँहरू खानु। ल ल्याउँ। दाल खोइ त, दाल खानुपर्छ नि, भेजिटेबलहरू बढी। मैले लिइसकेँ उनीहरूको। आउँदाखेरि भरे सबै आउनु पऱ्यो नि, हामी मात्रै आएर भएन।
त्यसलाई नि दिन्न मम्मी।
चिसेनी जाने बाटो, चिसेनी जाने माथि बाटो मन्दिर सबै यता तेर्सो लाग्छ कि अनि म त्यहाँ पुगेको।
ब्लेस आऊ, ब्लेस आऊ।
ब्लेस आऊ, जाउँ मामु आऊ।
आऊ ब्लेस आऊ।
ब्लेस आऊ, आऊ छोरी आऊ, मामु आऊ, लुना आऊ। धेरै भयो, यो त आधी पनि चलेन। फर्स्टचोटि खाएको यो केटाको कोइला खानु खानु छ, तरकारी तल छ।
खानु खानु, नलजाइकन खाने।
थप्देऊ है, थप्देऊ।
नजिकै डाक्टर जस्तै हातै आइदिन।
कि म हालिदिउँ खाना?
भयो, पुग्यो।
हो।
रिना पनि खाऊ। ओइ मेरो।
तपाईँ बडो पोलाइट ढङ्गले खानुभयो, हामी जस्तो गम गम खानु भएन।
म पनि खाँदैछु गम गमी।
ल थपौँ खाना, के थपौँ? पुग्यो किन?
मैले डाइटिङ आइडिया दिनुभएको थियो नि त।
ए खाने हो खाने हो, त्यो वेट स्वेटको चिन्ता फिक्री नगर्ने। बिहान बेसरी खाने, बरु बेलुका कम खाने। बिहान त डेक्ची उडाउँदा पनि केही फरक पर्दैन। दिनभरि काम गरिन्छ, काम गर्दाखेरि त्यो सब हराउँछ। केमा लागेको रहेछ? खोइ मैले त केही पत्ता लागिनँ। अब तपाईँबाट इन्डिङ हुने भयो भिडियो आज।
एन्डिङ चाहिँ मेरोबाट हुँदैछ। अङ्कलको च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला। अगाइसकेँ रे।
किम्बुको बोटहरू यी, यो के हो यो? त्यो पल्लो चाहिँ रोड। पावल त गयो त मासरी माथि। त्यहाँ चाहिँ कुखुरा पालनहरू गरेको थियो कि के थियो?
त्यो घर पनि हो नानी।
यता चाहिँ राम्रो बारेको रहेछ।